म उहाँको प्यारी हुन सकिनँ। त्यसपछि मैले अस्वीकार गरेँ नि। त्यसपछि म सधैँभरिलाई म नराम्रो भएँ।
यदि महिलामाथि अन्याय भएको छ भने, यौन दुर्व्यवहार भएको छ भने अरूलाई जसरी हत्कडी लगाइयो उनलाई पनि त्यसरी नै हत्कडी लगाउनु पर्छ।
अब
फेरि अरूलाई चाहिँ तपाईँको चाहिँ बोल्नै पाउँदैन मेरो विषयमा त, म त भगवान हो, त्यो जुन उनलाई भ्रम छ, पहिलो कुरो कृष्ण कँडेल त्यो भ्रमबाट मुक्त हुनपर्छ। हुन त अब उहाँ अलिकति चाहिँ तपाईँको चाहिँ माओवादीतिरै लसपस भएको मान्छे हो, अब उनलाई त्यो लाग्या होला होइन, मेरो पार्टी सरकारमा छ भन्ने पनि लाग्यो होला। महिलामाथि दुर्व्यवहार गर्छ भने उसलाई चाहिँ तपाईँको कानुनी कारबाही हुनपर्छ। कृष्ण कँडेल त एउटा सचेतना ल्याउने मान्छे, त्यो तहको हो।
सामाजिक जागरणको आइकन बन्नुभएको व्यक्ति।
उहाँले त दृष्टिविहीनदेखि लिएर होइन चाहिँ अनेक चाहिँ तपाईँको क्षेत्रका चाहिँ तपाईँको गाउँ गाउँमा गएर कलाकारहरू खोजेर ल्याएर कलाकार बनाउनु भएको छ, योगदान छ। पहिला इन्द्रेणीको गेटमा ताला लगाएर अनुसन्धान सुरु गर्नुपर्छ, पहिला गेटमा ताला लगाउनुपर्छ। अब यो घटना आइसके पछाडि अब सुचारू हुन दिनु हुँदैन र त्यहाँभित्रको सत्य तथ्य त्यति मात्रै होइन, त्यहाँ सामानहरू किन्ने क्रममा यो इन्द्रेणीको कार्यालय यता सारिसके पछाडि इन्द्रेणीको त्यो आफै घर जग्गा भन्ने छ। अब कृष्ण कँडेलको कसरी त्यो घर पनि भयो हेर्नुहोस्, करोडौँको मालिक उनी कसरी भए, हिजो उनी कहाँ थिए आज कहाँ पुगे, यो सबै कुरा सम्पत्ति शुद्धिकरणले छानबिन गरेर करको दायरामा ल्याएर उनले चाहिँ तपाईँको तलब को कोलाई कति दिएका छन्, खर्च के हो, आम्दानी के हो, सबै स्रोत खुलाएर फलानो दिन डेट समेत भनेको छ, फलानो दिन चाहिँ मलाई हेरेसमेन्ट गरे भन्ने कुरा समेत आएको छ।
स्वागत छ।
धन्यवाद, नमस्कार।
यो ललिता निवास जग्गा प्रकरण सहितका केही विषयवस्तु छन्, तर सुरुवातमा चाहिँ एकजना चर्चित गायक कृष्ण कँडेल, उनी अलि प्रचारका भोका पनि देखिएका थिए, अलि अगाडि लासमाथि पनि उनलाई प्रचार चाहिएको थियो भन्ने पनि कुराहरू आएको थियो। अहिले उनले एकजना गायिकालाई सेक्सुअल ह्यारेसमेन्ट गरे भनेर ती गायिका रुँदै कराउँदै मिडियामा आउनुभएको छ। के हो, पैसा खाएर भिडियो डिलिट गर्ने लगायतका कुराहरू, ती कृष्ण कँडेल कोठा कोठा चारे भन्ने कुराहरू आयो, किन विवादमा आइरहेका छन्? खास के हुन सक्छ यसको वास्तविकता?
अब कृष्ण कँडेल एउटा लोकप्रिय गायिका, हेर्नुहोस् है, मैले पहिलो कुरा त उहाँलाई कति सालतिर भने 70-71 सालतिर चाहिँ मैले सिंहदरबारभित्र उहाँलाई प्राय देख्थेँ।
गायक
हेर्नुहोस्, त्यति बेला उहाँको जीवनशैलीदेखि लिएर सबै कुराहरू हेर्दाखेरि एकदम सामान्य थियो क्या, एकदम सामान्य थियो। उनी बल्ल सुरु भर्खर भर्खर चाहिँ तपाईँको यस्ता दोहोरी गीतका कार्यक्रमहरू सुरु गर्दै थियो जस्तो लाग्छ मलाई त्यति बेला। दैनिक जसो उहाँको चाहिँ बासै सिंहदरबार हुन्थ्यो। त्यति बेला माओवादीका चाहिँ तपाईँको चाहिँ सरकारहरू थिए होइन, त्यति बेला कुरा हो। अब पछिल्लो समयमा उनका चाहिँ तपाईँको गतिविधिहरू होइन र चाहिँ तपाईँको उनको त्यो आर्थिकका पाटाहरू, यी सबै कुराहरू अनि कलाकारसँगको व्यवहारका कुराहरू कलाकारकै मुखबाट भनेअनुसार है, अब हामीलाई त त्यो थाहा हुने कुरा भएन, तर उहाँहरूले अहिले भनेअनुसार चाहिँ कतिपय महिलाहरू चाहिँ सामाजिक सञ्जालमा फेसबुक लाइभ आएर रोइ कराई गरेको देखियो होइन। त्यही इन्द्रेणीभित्रै चाहिँ तपाईँको चाहिँ समावेश भएका कलाकार महिलाहरू अनि ड्राइभरका श्रीमतीहरू समेत उनको गाडी चलाउने त्यो इन्द्रेणी चाहिँ तपाईँको चाहिँ होइन, त्यो चाहिँ उसको गाडी चलाउने ड्राइभरका श्रीमतीहरू समेत होइन कोठा कोठामा चार्ने यो किसिमका होइन कुराहरू चाहिँ अहिले गरेका छन् त्यहाँ। हेर्नुहोस् है, त्यति मात्रै होइन, अरू अश्लील हरकतका जो हामी अहिले भन्न सक्दैनौँ, तर ती महिलाहरूले
अनि गायिकाले भन्नुभयो त सेक्सुअल ह्यारेसमेन्टको कुराहरू गर्नुभयो सिधै।
हो सेक्सुअल हेरेसमेन्टको कुराहरू चाहिँ तपाईँको चाहिँ अब छाती छाम्ने कुराहरू यस्ता अनेक कुराहरू गरेका छन् के। हेर्नुहोस् है, त्यहाँ चाहिँ तपाईँको एकजना महिलाले प्रत्यक्ष त्यो देख्न सकिन्छ। तर अब फेरि यही कुरा चाहिँ अनि किन चाहिँ तपाईँको यति बेलै आयो त? हेर्नुहोस् है, हिजो सेक्सुअल हेरेसमेन्ट गरेको छ भने त्यो त्यहाँ इन्गेज हुँदा हुँदै इन्द्रेणीमा इन्गेज हुँदा हुँदै ती महिलाहरूले यो कुरा किन गरेनन्? सेक्सुअल हेरेसमेन्टको कुराहरू, हेरेसमेन्ट त भएरै छ नि, अनि जागिर खाँदाखेरि चाहिँ हेरेसमेन्टले पनि केही नहुने, जागिर टिकिरहँदा चाहिँ, अनि जागिरबाट निकालिसके पछाडि चाहिँ हेरेसमेन्ट भन्ने कुराहरू पनि एउटा चाहिँ तपाईँको विवादित कुराहरू भयो। तैपनि के भन्दा एउटा महिलाप्रति चाहिँ तपाईँको एउटा त्यत्रो चाहिँ संस्था चढाएर बसेको, देश विदेश घुमेको, दिनदुखी गरिबहरूलाई चाहिँ लाखौँ करोडौँ चाहिँ तपाईँको फेरि आफ्नो हल्दी गएन है, अन्तबाट उठाएर ल्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको मान्छे कृष्ण कँडेल। त्यस कारणले गर्दाखेरि चाहिँ मध्यस्थकर्ताकै भूमिका निर्वाह गरे पनि धेरैको दर्जनौँकै उहाँले चाहिँ ज्यान चाहिँ बचाइदिएको चाहिँ छ। फेरि हेर्नुहोस् है, त्यति मात्रै होइन, नेपालको लोकदोहोरी क्षेत्रमा कृष्ण कँडेलको योगदान चाहिँ अतुलनीय चाहिँ छ। फेरि हेर्नुहोस् है, हो त्यस कारणले गर्दाखेरि अब योगदान एउटा पाटो भयो, तर योगदान छ भन्दैमा उनले फेरि चाहिँ तपाईँको चाहिँ समाज यो सबै कुरालाई पनि त हेर्न पर्यो नि, एउटा चर्चित सेलिब्रेटीले त हेर्नुहोस् है एउटा पक्ष।
हजुर। हो
अब अर्को पक्ष फेरि कृष्ण कँडेलको प्रवृत्ति कस्तो देखियो भन्दा अहिले बाहिर आए अनुसार चाहिँ टिका सानोहरू लगायत पनि त्यहाँबाट बाहिरिए। हेर्नुहोस् है, जो राम्री गायिका हुनुहुन्थ्यो त्यहाँको, उनले पनि रुँदै बाहिरिन पर्यो। हेर्नुहोस्, तीभन्दा अगाडि पनि चाहिँ केही कलाकारहरू रुँदै बाहिरको स्थिति रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ बाहिर न्युजै आएन। अब अहिले पनि यी कलाकारहरूलाई त्यहाँबाट निकालिसके पछाडि पहिलो कुरो त उनले तलबमै विभेद गर्दा रहेछन् भन्ने कुरा अहिले आयो बाहिर। हेर्नुहोस्, दोस्रो कुरो त्यो चाहिँ जति कति पैसा उठेको छ विदेशबाट त्यो कुनै हिसाब किताब चाहिँ तपाईँको बाहिर ल्याउन नपर्ने, सार्वजनिकै हुँदैन।
सार्वजनिक नै हुँदैन।
हेर्नुहोस् है, एउटा। तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उनले जुन हिसाबले कर्मचारीमाथि दुर्व्यवहार गरेको कुरा छ, हेर्नुहोस् है, एउटा तलबमा विभेद, अर्को चाहिँ तपाईँको मानसिक यातनाको कुरा पनि छ, अर्को चाहिँ यौन ह्यारेसमेन्टको कुरा पनि आइरहेको छ। अब हालाकि कृष्ण कँडेलले आफैले स्टाटस लेखेर त त्यसको प्रतिवाद गर्नुभएको छ होइन, मेरो विषयमा कसैले पनि बोल्न पाउँदैन भन्ने टाइपको, मुद्दा हालिदिन्छु, साइबर लगाइदिन्छु भनिरहेछन् उनले, धम्काइरहेछन्।
हो, यो चाहिँ मुद्दा हालिदिने कुराहरू आए।
फेरि अरूको विषयमा त उनी नै बुम लिएर यसरी यसरी जान्छन्, ढोका ढोका चार्ने अहिले युट्युबै हो नि उन त, कुनै पनि ढोका ढोका चारिरहेको देखिन्छ। हेर्नुहोस् होइन, लास्टमा समेत राजनीति गरे जस्तो देखिन्छ। हेर्नुहोस्, प्रचार त्यस्तो देखिन्छ, त्यस्तो जस्तो देखियो मान्छेले सबैले भने त्यो कुरा होइन, देखे पनि सबैले।
प्रचार लासमाथि प्रचार चाहियो उहाँलाई।
त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा यस सन्दर्भमा कृष्ण कँडेलले मुख खोल्न पर्छ। यदि महिलामाथि अन्याय भएको छ भने, यौन दुर्व्यवहार भएको छ भने अरूलाई जसरी हत्कडी लगाइयो उनलाई पनि त्यसरी नै हत्कडी लगाउनु पर्छ।
अब उनले यो चेतावनी जुन दिए नि, यदि महिलाहरू घटना नभइकन हमेसी महिला संवेदनशील हुन्छन्, हो केही महिलाहरू यो समाजमा चाहिँ गलत गर्नेहरू हुन्छन्, तर त्यसरी रुँदै कराउँदै यो खालका कुराहरूमा महिला हत्तपत्त आँसु झारेर त्यसरी आउँदैनन्।
अब हेर्नुहोस्
अनि कृष्ण कँडेलले यो धम्की दिएर सञ्चार माध्यमलाई मेरो बारेमा यहाँ सञ्चार माध्यममा प्रकाशन गरिस् भने भन्ने कुराहरू के हो यस्तो? यो
हो, अब यो चाहिँ के हो भन्दा एउटा वाक स्वतन्त्रता छ, यो गणतन्त्र हो, लोकतन्त्र हो। पहिलो कुरो यो गुरिल्ला युग होइन, होइन। उनी हुन त
अहिले कोही महिला त्यसरी रुँदै उहाँकामा गएको भए सबभन्दा पहिला उहाँले प्रहार गर्नुहुन्थ्यो।
हो, के हुन्थ्यो के हुन्थ्यो के हुन्थ्यो के हुन्थ्यो भन्नु त त्यहाँ उनीकोमा पनि त महिलाहरू गइरहेको हुन्छ नि त रुँदै होइन। अनि उनले पनि त उद्धार गर्ने चाहिँ तपाईँको चाहिँ न्युमा विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ प्रचारबाजी गरेको त देखिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के बुझ्नुपर्छ भन्दा उहाँले पनि यो चाहिँ मलाई चाहिँ कानुनले छुँदैन, म माथि छु कानुनभन्दा, मैले जे गरे पनि हुन्छ होइन।
अलि माथि छु।
त्यो महिलाहरूको अनुसार है, हामीले देखाए होइन। तर चाहिँ तपाईँको फेरि अरूलाई चाहिँ तपाईँको चाहिँ बोल्नै पाउँदैन मेरो विषयमा त, म त भगवान् हो, त्यो जुन उनलाई भ्रम छ, पहिलो कुरो कृष्ण कँडेल त्यो भ्रमबाट मुक्त हुनपर्छ। हुन त अब उहाँ अलिकति चाहिँ तपाईँको चाहिँ माओवादीतिरै लसपस भएको मान्छे हो होइन,
होइन, व्यक्तिको राजनीतिक आस्था जतासुकै होस् होइन,
त्यो जतासुकै होस्, अब उनलाई त्यो लाग्या होला होइन, मेरो पार्टी सरकारमा छ भन्ने पनि लाग्यो होला। तर यो आस्थाको कुरा एउटा छ होइन, सबै नागरिक चाहिँ एउटा न एउटा पार्टीप्रतिको आस्था हुन्छ। तर समाजमा बसेर सामाजिक कर्म गर्छु भनेर सामाजिक कर्मको आवरणमा जसले कमाउ धन्दा र महिलामाथि दुर्व्यवहार गर्छ भने उसलाई चाहिँ तपाईँको कानुनी कारबाही हुनपर्छ। हामीले बाहिरबाट देख्ने यति हो, कानुनले सबैलाई समान चाहिँ हैसियतले हेर्नुपर्छ। र त्यति मात्र होइन, अझै कृष्ण कँडेल त एउटा सचेतना ल्याउने मान्छे त्यो तहको हो।
सामाजिक जागरणको आइकन बन्नुभएको व्यक्ति।
उहाँ त चाहिँ लोकदोहोरी मार्फत उहाँले त दृष्टिविहीनदेखि लिएर होइन चाहिँ अनेक चाहिँ तपाईँको क्षेत्रका चाहिँ तपाईँको गाउँ गाउँमा गएर कलाकारहरू खोजेर ल्याएर कलाकार बनाउनु भएको छ, योगदान छ होइन, हामीले मानेका पनि छौँ होइन। एउटा चाहिँ लोकदोहोरीलाई उहाँले नै चाहिँ तपाईँको आजसम्म यो स्थानमा पुर्याइरहनु भएको छ। दोस्रो पुस्ताको त लोकदोहोरी धान्ने कलाकारै उहाँ हो। तर यो भयो भन्दैमा उहाँले हजारौँ राम्रो काम गरे पनि एउटा गल्ती काम उहाँले गर्नुभयो भने उहाँलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउने चाहिँ तपाईँको त्यो चाहिँ राज्यले गर्नुपर्छ। अब राज्यले अनुसन्धान छिटै गरोस्, म त अरू पक्षमा पनि अनुसन्धान गर्नुपर्छ भन्छु। एउटा यौन हेरासमेन्ट महिलाहरूले भनिरहेका छन्, रोइरहेका छन्, डाँको छोडेर। पहिलो कुरो त तपाईँले भने जस्तै महिलाहरू संवेदनशील हुन्छन्, हेर्नुहोस् एउटा। दोस्रो कुरो महिलाहरूले कुण्ठालाई दबाएर राख्छन् समाजमा, म चाहिँ त्यो अपविलित हुन्छु, परिवारबाट तिरस्कृत हुन्छु, मैले भन्न हुँदैन यो कुरा भनेर दबाएर राखिरहेका हुन्छन्। हेर्नुहोस् है, बेइज्जत हुन्छ भन्ने हिसाबले, समाजबाट म चाहिँ आइसोलेट हुन्छु भन्ने हिसाबले उनीहरूले दबाउँदा दबाउँदै पनि यो त के विस्फोट भएको हो। हेर्नुहोस्, हो अन्तिम घडीमा विस्फोट भएको जस्तो चाहिँ यो घटना देखिन्छ।
अन्तिम घडीमा मात्र निक्ले हो।
किन भन्दा त्यो शर्मिला श्रेष्ठ भन्ने जो चाहिँ त्यहाँ नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, मजाले त्यहाँ इन्टरटेन दिनुहुन्थ्यो, हेर्नुहोस् होइन, कलाकार हो, उनले चाहिँ आफ्नो चाहिँ त्यहाँ कहानी भन्नुभएको छ क्या होइन, सबै कुराहरू चाहिँ हेरासमेन्टका कुराहरू, कोठामा आउने यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ ढोकाढोकी यस्ता कुराहरू उहाँले गर्नुभएको छ।
हो, उहाँले सबै लिएर आउनु भएको छ।
त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यस प्रकरणमा चाहिँ अब सत्य तथ्य छानबिन हुनुपर्छ, जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्छ।
अब कृष्ण कँडेलको पार्टमा चाहिँ त्यसो भए जुन खालका कुराहरू आयो, उहाँले हुन त सामाजिक सञ्जाल मार्फत केही प्रष्टीकरण पनि दिनुभयो। मैले यहाँ टेलिफोन पनि उ गरिरहेको थिएँ उहाँसँगै सोध्नको लागि के हो कसो विषय, त्यसलाई प्रष्टीकरण पारौँ भन्ने प्रयोजनको लागि। उहाँलाई हामी उहाँसँग पनि बुझौँला, तर उहाँले त्यो सामाजिक सञ्जालमा स्ट्याटस लेखेर मात्र अब प्रष्टीकरण हुन सक्ने आधार चाहिँ छैन होइन त ठ्याक्कै।
अब यस्तो छ, अब हामी सामान्य कानुन बुझ्ने मान्छेले के
एक मिनट एक मिनट एक मिनट, प्रष्टीकरण क्वेसन थियो।
हो, त्यस कारणले अझ अब उहाँले फेसबुकमा लेखेर मात्रै, यहाँ त फेसबुकमा त धेरै लेखे नि, हेर्नुहोस् होइन, धेरै चाहिँ तपाईँको चाहिँ यस्ता कर्म गर्नेहरूले फेसबुकमा लेखेर चाहिँ स्पष्टीकरण दिन खोजे, कतिपयले यस्तो कर्ममा सहभागी छैन पनि भने होइन। तर के भयो भन्दा अनुसन्धानले त्यो भन्दैन, अनुसन्धानले त जरामा पुगेर चाहिँ तपाईँको चाहिँ पिनमा पुगेर चाहिँ के हो यथार्थ, अब पीडितको कुराहरू के हो होइन, फेरि यहाँ आइरहेको छ।
ह्यारेसमेन्टकै कुराहरू आयो ठ्याक्कै फेरि।
फेरि यहाँ के पनि छ भने शङ्का गर्ने ठाउँ फेरि कतिपय अवस्थामा चाहिँ फेरि छोरी मान्छेहरूले पनि गलत गर्छन् गर्दैनन् भन्ने छैन क्या, गरिरहेको पनि छन् हो।
एकैचोटि त्यसरी त आउँदैन नि त फेरि, रुँदै कराउँदै।
तर एकैचोटि रुँदै कराउँदै आएको देख्दा फेरि एकजना मात्रै होइन, हेर्नु त्यहाँ त समूहै छ, पुरुषहरू पनि छ, त्यहाँ त कुटपिट गरेको घटना पनि आएको छ, दाग देखाइरहेछन्, हेर्नुहोस् गालामा चोट लागेको कुरा देखाइरहेछन् हो
पैसा खाएर योभन्दा अगाडि अरूले भिडियो खिचे त्यसलाई चाहिँ डिलिट गराइयो भन्ने पनि छ।
भन्ने पनि छ। भनिसके पछाडि त अब यो कुरा सबै चाहिँ बुझ्नको निमित्त चाहिँ अब हामीले अलिक गहिराइमा गएर र अनुसन्धान गर्ने पक्षले पनि अब टिका सानोहरूले किन चाहिँ तपाईँ इन्द्रेणी छुन पर्यो रुँदै, अरूहरूले पनि किन इन्द्रेणी छोडे रुँदै, अनि अहिलेका चाहिँ तपाईँको हाम्रा दिदीबहिनीहरूले पनि कलाकारले पनि किन इन्द्रेणी छोडे र किन छोड्न लगाइयो, किन तलबमा विभेद गरियो, किन कुटपिट गरियो, किन यौन हेरासमेन्ट गरियो भन्ने कुरामा चाहिँ अब सरकारले पहिलो कुरो त इन्द्रेणीको मातहतमा बैङ्क खाता चेक गर्नु पर्यो। हेर्नुहोस् कुन कुन शीर्षकमा कति कति चाहिँ तपाईँ खर्च भयो त्यो पनि सबै कुरा देखाउन पर्यो। अब यहाँ त अहिलेसम्म केही चाहिँ त्यस्तो देखिए जस्तो छैन, कसले कति कति तलब बुझे, नेपाल सरकारलाई मनोरञ्जनको करको हिसाबले कति तिरेको छ, विदेशबाट कति चाहिँ नेपालीहरूले पैसा पठाए, यो सबै कुरा चाहिँ पहिला राजस्व र चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणले पहिला इन्द्रेणीको गेटमा ताला लगाएर अनुसन्धान सुरु गर्नुपर्छ। हेर्नुहोस् पहिला गेटमा ताला लगाउनुपर्छ। अब हेर्नुहोस् यो घटना आइसके पछाडि अब सुचारू हुन दिनु हुँदैन र त्यहाँभित्रको सत्य तथ्य त्यति मात्रै होइन, त्यहाँ सामानहरू किन्ने क्रममा यो इन्द्रेणीको कार्यालय यता सारिसके पछाडि इन्द्रेणीको त्यो आफै घर जग्गा भन्ने छ, अब कृष्ण कँडेलको कसरी त्यो घर पनि भयो, हेर्नुहोस् करोडौँको मालिक उनी कसरी भए, हिजो उनी कहाँ थिए आज कहाँ पुगे, यो सबै कुरा सम्पत्ति शुद्धिकरणले छानबिन गरेर करको दायरामा ल्याएर उनले चाहिँ तपाईँको तलब को कोलाई कति दिएका छन्, खर्च के हो, आम्दानी के हो, सबै स्रोत खुलाएर अनि चाहिँ उनलाई चाहिँ तपाईँको अब कारबाहीको दायरामा ल्याउन पर्छ। त्यति मात्रै होइन, अब उनलाई चाहिँ तपाईँको चाहिँ यो दुइटै पक्षले सम्पत्ति शुद्धिकरण र राजस्व यो दुइटैले चाहिँ तपाईँको पहिलो कुरो उनलाई अनुसन्धानै गर्नको निमित्त चाहिँ इन्द्रेणीको गेटमा ताला लगाउने अनुसन्धान सुरु गर्नुपर्छ।
अब यो एउटा अर्को पाटोबाट हेरौँ न, ती महिलाहरू जो जो छन् उनीहरू चाहिँ राज्य अथवा सम्बन्धित निकायलाई पनि गुहार्ने पाटोपट्टि नगर मिडियामै डाइरेक्ट आउने परिस्थिति के कारवाही नहोला फेरि, अथवा धाकधम्कीहरू त्यहाँभित्र होलान् भन्ने डरले होला अथवा के होला?
अब यो चाहिँ अब उहाँहरू किन फेसबुक लाइभमा जानुभयो होइन, अब मान्छेले के गर्छन् भन्दा अहिले चाहिँ आफ्नो पीडाहरू पोख्ने ठाउँ भनेको सामाजिक सञ्जाल हो भन्ने ठान्छन्। हेर्नुहोस् सामाजिक सञ्जाल भइसके पछाडि त्यो देशव्यापी रूपमा त्यो गइहाल्छ।
हजुर,
त्यस कारणले गर्दा उनीहरू पहिला सामाजिक सञ्जालबाट फेसबुक लाइभ गरिरहेको थिए पहिला, हेर्नुहोस् त्यो दुई तिनजना पुरुष र तिन चारजना महिलाहरू। त्यस पछाडि उनी 81 उनीहरू चाहिँ तपाईँको एउटा मिडियामा चाहिँ तपाईँको चाहिँ गए र त्यहाँ धेरै क्यामेराहरू राखिएको थियो। त्यस पछाडि त्यहाँबाट उनीहरूले सबै आफ्नो चाहिँ विवरणहरू बुझाए। त्यति मात्र होइन, फलानो दिन डेट समेत भनेको छ, फलानो दिन चाहिँ मलाई हेरासमेन्ट गरे भन्ने कुरा समेत आएको छ एकजना महिलाबाट हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनको श्रीमानलाई जागिरबाट निकालिएको कुरा, यी यावत कुराहरू चाहिँ तपाईँको त्यहाँ आएको छ। भनिसके पछाडि अब यो के छ भन्दा पहिलो कुरो त अब उहाँहरूले पनि कानुनी उपचार खोज्नुपर्छ। सामाजिक सञ्जाल र मिडिया नै कानुन चाहिँ होइन, यो देशमा कानुन छ। अब प्रक्रियामा जाँदाखेरि अब प्रहरीमा उजुरी दिने, त्यस पछाडि बल्ल प्रहरीले चाहिँ कृष्ण कँडेललाई चाहिँ तपाईँको चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन सक्छ। अब मिडियामा बोलेकै आधारमा चाहिँ अब कृष्ण कँडेललाई पक्राउ गर्ने भन्ने कुरा हुँदैन, पहिला उजुरी पर्न पर्यो, जाहेरी पर्न पर्यो महिलाहरूबाट हो। त्यसको निमित्त अब आज के हुन्छ घटना, अब हिजोसम्म जाहेरी परेको कुरा छैन, अब आज जाहेरी पर्यो भने त्यस पछाडि बल्ल प्रहरीले चाहिँ अनुसन्धान गर्ने कुरा हुन्छ। अब यसमा अब कस्ता कस्ता चर्चित चाहिँ खेलाडी र कलाकारहरू त हतकडी लागेको छ भने अब कृष्ण कँडेल त कृष्ण नाम त भगवान्को छ, तर भगवान् भयो भन्दैमा होइन, नाम भगवान्को भयो भन्दा गल्ती गरेको छ भने त कानुनीको कारबाहीमा आउनै पर्छ।
गल्ती गरे रहेछन् भनेदेखि त उन्मुक्ति मिलेन।
अब उनले के हो कसो हो उनी आफै जानुन्। अब चाहिँ कि कृष्ण कँडेलले जानुन् कि भने महिलाहरूले चाहिँ तपाईँको चाहिँ त्यो पीडा भोग्नेले जानुन्।
सम्बन्धित
अब के अर्को पक्ष भनेको चाहिँ तपाईँ सरकारको चाहिँ कारबाही गर्ने निकायले अनुसन्धान गरेर सत्य तथ्य कुरा बाहिर ल्याउन्। अब हामीले त्योभन्दा बढी भन्ने चाहिँ ठाउँ छैन।
अब यो सम्बन्धित निकायको पनि विषय भयो। खैर अब यो गीत गायन चर्चित क्षेत्रमा आउने, तत्पश्चात चाहिँ नि सुरु सुरुमा जसरी पनि काम गराउने गर्ने, अनि पछि बिस्तारै पैसादेखि अनि यो सेक्सका कुराहरूमा चाहिँ नि जुन हिसाबले मुछिने यो खालको प्रवृत्ति रह्यो, यो कुराहरूमा हामीले चर्चा गरेको हो। अब अर्को एउटा विषय, चर्चित विषय भनेको विशेष अदालतले जुन हिसाबले यो ललिता निवास प्रकरणमा जस्तो खालको फैसला गर्यो, के राजनीतिक नेतृत्वहरू सर्लक्क उन्मुक्ति परे, अख्तियारको अथवा यो इतिहासमै पहिलो पटक होला अख्तियारको प्रमुख आफै भ्रष्टाचारमा दोषी ठहर भए र व्यवसायी मिनबहादुर गुरुङ लगायत जुन हिसाबले परे, यो फैसलालाई कसरी हेर्नुहुन्छ?
अब यहाँ चाहिँ के देखियो भन्दा यो फैसला फेरि पनि के भयो भन्दा ठुला माछालाई उम्काउने, अनि जसले टिप्पणी उठायो त्यो सुब्बा खरदारहरू होइन अधिकृतहरूलाई जेलमा कोच्ने र माथिल्लो तहको नेताहरूलाई फेरि उन्मुक्ति दिने। हेर्नुहोस् है, यहाँ जनताले के खोज्या थिए भन्दा त्यो प्रतिवेदनले पनि शारदा प्रसाद चाहिँ त्रिताल आयोगको प्रतिवेदनले प्रष्ट गरेको कुरा के छ भन्दा यो प्रकरणमा दुईवटा पूर्व प्रधानमन्त्रीहरू चाहिँ निर्णय प्रक्रियामा चाहिँ सहभागी भएको देखिन्छ भनेर त्रिताल आयोगको प्रतिवेदनमा प्रष्ट थियो। अब त्यति बेला माधव नेपाल प्रधानमन्त्री थिए 66 सालमा, त्यस पछाडि बाबुराम भट्टराई प्रधानमन्त्री भए। प्रधानमन्त्री भएर बालुवाटारको एउटा कुनामा बसेर अर्को कुना बेचे प्लटिङ गरेर, अनि जसले निर्णय प्रक्रिया नै गर्यो, निर्णय प्रक्रियामै सहभागी भयो, कार्यकारी प्रमुखको तहमा रहेर उसले उन्मुक्ति पायो। हेर्नुहोस् है, न उनलाई हतकडी लगायो न सोधपुछ भयो, एउटा कर्सी मात्रै पुरा गरियो, प्रक्रिया मात्रै पुरा गरियो, अरू केही पनि उहाँहरूमाथि तलमाथि छानबिन भएन। तर अब यहाँ के भयो भन्दा फेरि मिनबहादुर गुरुङ, हेर्नुहोस् है, तिनै चाहिँ मिनबहादुर गुरुङ जसले 30 रोपनी जग्गा हेर्नुहोस् आफ्नो थैली हालेर हेर्नुहोस् किनेका थिए नि उनले त, त्यो बालुवाटारभित्रको पर्यो र पो त्यहाँ चाहिँ उनलाई चाहिँ अहिले चाहिँ सरकारी जग्गा हिनामिना भन्ने भयो त। तर बेच्ने को थियो? सरकारी अधिकारी थियो। उनले त पैसा खर्च गरेर किन्या न हो, उनलाई बालुवाटार भन्ने के थाहा, फेरि कम्पाउन्ड बाहिरको जग्गा रहेछ त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनलाई त के भयो भन्दा यता बैङ्कबाट ऋण काटेर ल्याएर जग्गा किने, त्यहाँ चाहिँ बैङ्कलाई बुझाउँदैछन्, एउटा यता आफ्नो चाहिँ खर्च भयो, उता ब्याज तिर्न पर्यो, यता चाहिँ तपाईँ त्यत्रो संरचना बनायो, त्यो संरचना पनि भत्काउनु पर्ने स्थिति आयो। यता अरू चाहिँ तपाईँको चाहिँ अब 80 लाख समथिङ जरिवाना, हेर्नुहोस्, अनि
80,49,000।
जरिवाना यता चाहिँ 2 वर्ष जेल जानुपर्ने स्थिति आयो।
हो हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो प्रकरणमा पनि के भयो भन्दा तिनै मिनबहादुर गुरुङहरू जस्ता कर्मचारीमा पनि तल्लो तहका अनि व्यापारीमा पनि चाहिँ मिनबहादुर गुरुङहरू त्यहाँ किन्न त एनआर
मुख्य मतियारै यिनै हुन् मिनबहादुर गुरुङ र रामकुमार सुवेदी भन्ने आयो नि त।
हो। अब यहाँ हेर्नुहोस्, अब कर्मचारीमा दुईजनाको नाम आएछ, शोभाकान्त ढकाल र रामकुमार सुवेदीको कुरा आएछ, जसले चाहिँ तपाईँ बिचौलियाका काम गरेका थिए त्यहाँ। हेर्नुहोस् है, अब यता चाहिँ तपाईँको त्यही बेलामा आदेश दिने सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुरा आएन, मिनबहादुर रायमाझीहरूको कुरा आएछ त्यति बेला। हेर्नुहोस् है, अनि फाइल उठाउने मान्छेको नाम आएको छैन त्यहाँ, किसुनजीको पालाबाट सुरु भएको छ यो प्रक्रिया। हेर्नुहोस् है, त्यही पछाडिका कति प्रधानमन्त्रीहरूले यो गरे, यो कसैको नाम आएन।
अनि यता अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्यायले त्यो किनबेच गर्न हुन्छ भनेको छ, हेर्नुहोस् है। अनि उनको नाम आउँदैन, अनि कसको नाम आउँछ? दीप बस्नेतको आउँछ, हेर्नुहोस्। अनि मैले सुने अनुसार के रहेछ भन्दा दीप बस्नेतसँग यिनीहरूको हिसाब किताब बाँकी छ अरे, पुरानो हिसाब किताब। के हो अख्तियारको प्रमुख हुँदाको कहाँ कहाँको हिसाब किताब, यहाँ कति घर घरेडीहरू के के छ अरे, त्यो हिसाब किताबहरू बाँकी छ अरे, हेर्नुहोस्। त्यो सल्टाइदिनु पर्ने उहाँले पनि खाइसके पछाडि एक्लै खानु नहुने, त्यो नसल्टाएको कारणले गर्दाखेरि अहिले डाम्या भन्ने छ, हेर्नुहोस्। अब मिनबहादुरले पनि त्यही होला होइन, भाटभटेनी यहाँ फलान फलान नेता लगानी छ भनिन्छ, यहाँ त्यो हिसाब किताब नसल्टा होला, हेर्नुहोस्। अब हामीले त सुनेको कुरा न हो, भाटभटेनीको फलाना फलाना चाहिँ तपाईँ ब्रान्चमा फलाना नेताको चाहिँ त्यहाँ छ पैसा भन्छ नि त मान्छेले, त्यसले गर्दा त्यो नसल्टाएको कारणले गर्दाखेरि यो डामे जस्तो मलाई लाग्छ। होइन भने एउटै प्रकरण हो, बालुवाटारमा मिनबहादुरको 30 रोपनी, बाँसबारीमा अरुण कुमार चौधरीको 10 रोपनी। हेर्नुहोस् है, मिनबहादुरलाई चाहिँ बुढेसकालमा पनि चाहिँ तपाईँको चाहिँ ए सलान पानीको चाहिँ बोतल झुन्ड्याउँदै वकिलको सरकारी वकिल कार्यालयमा डुलाउने त्यत्रो दिनसम्म। अनि अरुण कुमार चौधरीलाई चाहिँ 4 दिनभन्दा बढी अनुसन्धानै गर्नु हुँदैन अरे, हेर्नुहोस्। उनलाई मर्का पर्छ अरे, हेर्नुहोस्। किन मर्का पर्छ अरे भन्दा उनले हजारौँलाई रोजगारी दिएछ अरे, उनले राज्यको अर्थतन्त्रमा टेवा पुर्याएका छन् रे, हेर्नुहोस्। उनी अनि भाग्दैनन् रे यो देश छोडेर। अनि मिनबहादुर चाहिँ भाग्छ त? यो धरती पुत्र हो नि, पुत्र हो नि मिनबहादुर त, हेर्नुहोस्। अरुण कुमार चौधरीको त हजुरबा भारतबाट आएको, भारतीय नागरिक, हेर्नुहोस् हो।
विदेशतिर लगानी छन् उहाँहरूको।
अनि भुरामल चौधरीको नाति, हेर्नुहोस्, भुरामल चौधरी त कैँची बोकेर आएको नेपालमा, हेर्नुहोस्, कपडा काट्ने कैँची बोकेर आएको न्यु रोडमा। अनि उनको चाहिँ उनले चाहिँ देश छोडेर भाग्दैनन् रे। अनि जसको चाहिँ वंशजै यहीँ छ, पुस्तै पुस्ता यहीँ छ, यो देशको जनजातिको छोरो, अनि मिनबहादुर गुरुङ चाहिँ भाग्छ भनेर चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ जेल हाल्न मिल्छ त? हो, यहाँ दुई थरी कानुन भयो। किन यो भयो भन्दा अरुण कुमार चौधरीको दाइ राजनीतिज्ञ थिए, सांसद थिए, उनको निमित्त सिंहदरबार चाहिँ शीतल निवास बालुवाटार रातभरि सुतेन, हेर्नुहोस्। अरुण कुमार चौधरी चाहिँ पक्राउ पर्दाखेरि अनि मिनबहादुरको बिचरा कोही छैन, हेर्नुहोस्, गरिब पर्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ मिनबहादुरलाई यिनीहरूले लट्ठी लगाएको हो। अब यहाँ लट्ठी लगाउन पर्ने र जनताले जेलमा सडेको हेर्ने मान्छे चाहिँ को थिए भन्दा सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश जसले निर्णय गर्यो ऊ जेलमा सड्न पर्थ्यो। अख्तियारको पूर्व प्रमुख जसले चाहिँ तपाईँ यो सुकुरी बिक्री गर्न मिल्छ भन्यो ऊ जेलमा सड्न पर्थ्यो। त्योभन्दा अझै बढी चाहिँ तपाईँको चाहिँ कानुन पनि बुझेको, बुझ्दा बुझ्दै पनि कानुनको परिपालन नगरेको कारणले गर्दाखेरि दुईटा पूर्व प्रधानमन्त्रीलाई जेलमा सडाउनु पर्थ्यो। हेर्नुहोस्, अब यहाँ के भयो, डम्बर श्रेष्ठले पनि मुक्ति पाए, हेर्नुहोस्, चाहिँ चन्द्रदेव जोशीहरूले पनि मुक्ति पाए, हेर्नुहोस्, अरू अरू चाहिँ छवि पन्तहरूले पनि मुक्ति पाए सचिवहरूले, अरू चाहिँ दिनेश अधिकारीहरूले पनि मुक्ति पाए सचिवहरूले। तर को डामिए भन्दा त्यो फाइल उठाउने र फाइल बोकेर हिँड्नेहरू, कोठा कोठामा चराउनेहरू चाहिँ तपाईँको डामियो। हेर्नुहोस्, निर्णय प्रक्रियामा सहभागी हुने कोही पनि डामिएन। भनिसके पछाडि अब यहाँ पनि चाहिँ तपाईँको चाहिँ यो कानुन दुई थरीको देखियो, हेर्नुहोस् है। र सर्वोच्च अदालत अब उच्च अदालतले गर्ने, अब हुन त सर्वोच्च जाने ठाउँ बाँकी नै छ अझै, यो उच्च अदालतको निर्णय हो, फेरि सर्वोच्च जालान्।
विशेष अदालतको निर्णय।
तर के हो भन्दा हामीले के बुझ्नुपर्छ भन्दा कानुनले चाहिँ तपाईँको चाहिँ व्यक्ति पछि होइन निर्णय गर्न हुँदैन। अरुण कुमार चौधरीलाई त्यो किसिमको निर्णय गर्ने अदालतले मिनबहादुर गुरुङलाई यो कठोर निर्णय किन गरे? उनले पनि जग्गा त फिर्ता गर्छु भनेकै छ नि त। अनि जग्गा फिर्ता गर्छु भन्ने विष्णु पौडेल चाहिँ तपाईँको झन्डा लाएर गाडीमा हिँडेका छन्, हेर्नुहोस् है, मन्त्री पनि भएपछि अर्थमन्त्री, जग्गा फिर्ता गरेकै कारणले गर्दाखेरि कुमार रेग्मी अहिले न्यायाधीश छन्, हेर्नुहोस् त, उनले सुख पाउने। अनि थोरै चोरे पनि धेरै चोरे पनि त चोर त हो नि, आठाना चोरे नि चोरै हो, चाराना चोरे नि चोरै हो, तेस्रो पनि चोरे नि चोरै हो। अझ मिनबहादुरले त पैसा थैली खनाएको, यिनीहरूले त कमिसन बुझेको, एक रुपियाँ थैली नखनाएको भने कमिसनको रूपमा आएको। भनिसके पछाडि चाहिँ अझै थुन्न पर्ने त विष्णु पौडेल र चाहिँ तपाईँको चाहिँ अहिलेका न्यायाधीश बालवाला न्यायाधीशहरूलाई हो नि। अब उनीहरूले उन्मुक्ति पाउने, अनि त्यही एउटा जनजातिको छोरालाई लगेर डाम्ने। अब फेरि यो जनजातिको छोरा नि अलिकति गुण बैगुनी त बैगुनी रहेछ। अब हामी यत्रो कराइरहेको छौँ, एकल फोन गरेर हेर्नुहोस्, धन्यवाद समेत पनि भनेन क्या, हेर्नुहोस् यति बैगुनी मान्छे रहेछ नि त यो पनि, अब खाऊ खुदो सडा जेलमा। हेर्नुहोस्, हामीले चाहिँ तपाईँको भेट्नुपर्छ भन्ने नि होइन क्या, फोनै गरेर ल धन्यवाद पनि भन्दैन, यति बैगुनी रहेछ क्या मान्छे चाहिँ हो। त्यस कारणले गर्दाखेरि तर जे भए पनि यहाँ चाहिँ मिनबहादुर गुरुङमाथि अन्याय भएको छ। यदि उनलाई चाहिँ तपाईँको चाहिँ यो किसिमको सजाय तोक्ने हो भने विष्णु पौडेल पनि जेलमा हुनुपर्छ, माधव नेपाल र बाबुराम भट्टराईहरू पनि जेलमा हुनुपर्छ, चाहिँ तपाईँ डम्बर श्रेष्ठहरू पनि जेलमा हुनुपर्छ। हेर्नुहोस्, सबैलाई उन्मुक्ति दिएर एउटालाई मात्र जेलमा कोच्ने हो भने यो के हो भने स्वदेशी व्यापारीलाई सिद्ध्याउने, अब यो भ्याटबाट नै कुन चाहिँ विदेशी व्यापारीलाई चाहिँ तपाईँको उसको पोल्टामा हालिदिनु छ, त्यही डिजाइन अन्तर्गतको यो भएको हो। किन भन्दा भाटभटेनीको चाहिँ तपाईँको दुर्गा प्रसादको भन्दा कम लोन रहन्छ। हेर्नुहोस्, अब त 8-10 हजार करोडै चाहिँ 800-1000 करोडै लोन रहेछ उहाँको पनि, होइन। त्यस कारणले गर्दाखेरि हो छोडाइदिने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अस्तव्यस्त बनाइदिने, व्यापार चौपट बनाइदिने, अनि त्यसपछि चाहिँ त्यो लिलाममा चाहिँ हडप्ने।
अब उहाँलाई नि कैदमा लगाएर तोकिदिएपछि त
अहिले त बैङ्कले त्यही गरिरहेको छ। हेर्नुहोस्, अस्ति देखियो महिलाहरू रुँदै कसैको खुट्टा भाँचिया छ, घर पनि लग्यो खुट्टो पनि लग्यो। हेर्नुहोस् त, यस्तो गरेर मिल्छ? राष्ट्र बैङ्कको चाहिँ कार्यकारी निर्देशकले हिजो एउटा चाहिँ तपाईँको कार्यक्रममै भन्नुभएको छ, बैङ्कले ऋणीसँग ऋण उठाउँदाखेरि उसलाई डन अथवा धम्की दिएर उठाउन पाइँदैन भनेको छ। डन प्रयोग गरेर नि पाइँदैन, धम्की दिन पनि पाइँदैन, कुटपिट गर्ने त कुरै जाओस् भनेको छ। हेर्नुहोस्, त्यहाँ त डन प्रयोग गरिएको छ, खुट्टा भाँचिएको छ, सम्बन्धित बैङ्कलाई हामी कारवाही गर्छौँ भनेर त कार्यकारी निर्देशकले बोलिसक्नु भएको छ। भनिसके पछाडि
अहिले यो मिटर ब्याज पीडितहरू काठमाडौँमा आएका रहेछन् बिचरा, टाउकोमा रड र बोतलहरू हानेर चाहिँ नि अस्पतालमा उपचार गर्न बाध्य बनाइदिए।
हो, अब यो यस्तो परिस्थिति छ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि अब यहाँ पीडितलाई झन् पीडा दिने अनि जो चाहिँ दोषी छ उसलाई उन्मुक्ति दिने।
दिने।
अब तपाईँलाई म एउटा चाहिँ उदाहरण भन्छु, आजभन्दा 5-7 महिना अगाडि सङ्घीय संसदमा एउटा कानुन चाहिँ तपाईँको चाहिँ ऐन बन्नको निमित्त प्रस्तुत भएको थियो। हेर्नुहोस्, त्यो के थियो भन्दा राजनीतिज्ञहरूलाई कुनै पनि चाहिँ तपाईँको यस्ता भ्रष्टाचार र आपराधिक गतिविधिमा संलग्न भए पनि उनलाई चाहिँ उन्मुक्ति दिने भनेर। किन यो गरे भन्दा नयाँ दल आयो भने नयाँ दलले यिनीहरूलाई सिद्ध्याइहाल्छ, होइन, डामिहाल्छ, यिनीहरू सबै चाहिँ नमुछ्या कोही पनि छैन। त्यस भइसकेपछि अब दललाई चाहिँ पहिलो कुरो त भ्रष्टाचार गरेको छ भने पनि, आपराधिक गतिविधि गरेको छ भने पनि 5 वर्ष पछाडि उसलाई कारवाही नगर्ने, होइन, त्यो भने गरे नहुने भनेर अनुसन्धानै गर्न नमिल्ने भनेर त्यो अगाडि ल्याए। अर्को कुरा, तपाईँको खल्तीमा कुनै पनि दलको सदस्यता छ भने तपाईँले कसैलाई भर्खर चाहिँ तपाईँको मारेर आए पनि, रक्तामै भएर आए पनि उसलाई चाहिँ तपाईँको दलको सदस्यता देखाइसके पछाडि उसलाई कारवाही गर्न नपाउने भनेर त्यस्तो किसिमको ऐन समेत छलफलमा ल्याए। हालाकि नयाँ दलको कारणले गर्दा त्यो अगाडि बढेन, अहिले पनि टेबलमै छ। हेर्नुहोस् है, त्यो अब त्यो किन ल्याएर छन् भन्दा अब यसो हेर्छन् क्या यिनीहरूले, वाइलबाट सम्झ्यो शेरबहादुरको चाहिँ झलझली चाहिँ तपाईँको स्क्रिनमा फोटो आउँछ। हेर्नुहोस्, यता चाहिँ तपाईँको यति ओम्नी गिरिबन्धु भन्यो ओलीको झलझली आउँछ, बालुवाटार भन्यो बाबुराम र माधव नेपाल झलझली आउँछ, यता 72 करोड भन्यो झलनाथ खनालको झलझली आउँछ। हेर्नुहोस्, कोही पनि पत्नीवाला छैन। उता क्यान्टोनमेन्ट भन्यो प्रचण्डको झलझली आउँछ, पत्नीवाला कोही छैन। भनिसके पछाडि फेरि के गर्यो भन्दा 5 वर्ष अगाडि मुद्दा हाल्यो, त्योभन्दा पछाडि मुद्दा नलाग्ने। राजनीतिक दलका चाहिँ तपाईँको सदस्य छ भने यो राजनीतिक घटनासँग लगेर जोड दिने, कुनै कारवाही नहुने भनिसकेपछि सबै उम्किन पाए भन्ने हिसाबले त्यो यिनीहरूले ल्याएको थिए, तर त्यो अगाडि बढ्न सकेन, त्यो कानुन बन्न सकेन। नत्र भने यिनीहरू सबै उन्मुक्ति हुन्थ्यो, जति खान्थ्यो पचाउँथ्यो। हेर्नुहोस्, हो त्यस कारणले गर्दा अब यहाँ पनि के भयो भन्दा अब दीप बस्नेतको चाहिँ हिसाब किताब मिल्न बाँकी भएको कारणले गर्दाखेरि उनलाई लखेटे। अब त्यसमा सूर्यनाथ उपाध्यायहरू परेनन्, हेर्नुहोस् होइन। अब चाहिँ यता पनि अदालतमा पनि त्यही किसिमले मिनबहादुर रायमाझीहरूको पनि त नाम थियो त्यहाँ, हेर्नुहोस्, खै आएन, हेर्नुहोस्, आदेश गर्नेहरू त आएन। हो त्यस कारणले गर्दाखेरि
गच्छदारले चाहिँ यो पटक पावर देखाए त्यसो भए यहाँ बाहिर त्यो खालका तर्क गरिरहेछन्।
होइन। अब हो अब यसपालि गच्छेदारले चाहिँ तपाईँको नेपाली काङ्ग्रेस सत्तामा भए बेलामा होइन, फेरि नेपाली काङ्ग्रेसलाई एकै वर्षमा कतिजना नेतालाई जेलमा हाल्नु भन्ने भयो क्या। हेर्नुहोस्, अस्ति भर्खर बल्ल बल्ल बालकृष्णलाई छुटाएको छ, फेरि गच्छेदारलाई अब तराईमा अलिकति क्रेज छ उनको, त्यस कारणले गर्दा हो जेलमै छन् होइन।
आफ्ताफ अहिले पनि अब धाउँदैछन्।
यसो गर्ने हो भने त यो प्रकरणहरू चाहिँ अगाडि बढ्दै जाने हो भने, फाइल खोल्दै जाने हो भने नेपाली काङ्ग्रेसै सबै जेलमा हुन्छ। हेर्नुहोस्, त्यो सानेपाको कार्यालयले जेल बनाउनु पर्छ, एमाले पनि त्यही हुन्छ, माओवादी पनि त्यही हुन्छ। हेर्नुहोस्, यो त कि काल पल्किन्छ नि त, अहिले पो काङ्ग्रेस पऱ्यो त, भोलि एमाले पर्छ, भोलि पर्सि माओवादी पर्छ, काल पल्किने हो यो कुरा। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ उनी पावर सेन्टरलाई चाहिँ तपाईँको खुसी पारे र अब सबैको आशीर्वादले उनले चाहिँ अहिले उन्मुक्ति पाए। तर यदि चाहिँ तपाईँको चाहिँ कानुन सबैको निम्ति समान हो भने अहिले यसरी चाहिँ तपाईँको विजय कुमार गच्छेदारहरूले, माधव नेपालहरूले, बाबुराम भट्टराईहरूले, सूर्यनाथ उपाध्यायहरूले, मिनबहादुर रायमाझीहरूले, विष्णु पौडेलहरूले उन्मुक्ति पाउन हुन्थेन। यति 5-7 जना मध्ये चाहिँ तपाईँको चाहिँ 2-4 जना मात्रै पक्राउ परेर अरूलाई अनुसन्धानको दायरामा राखेको भए हामीले चाहिँ ओ राम्रो भएछ, अदालतले राम्रो काम गर्यो चाहिँ भन्न हुन्थ्यो। तर सम्मानित अदालतले यो सन्दर्भमा पनि व्यक्ति पछि चाहिँ तपाईँको चाहिँ निर्णय फरक गरेको जस्तो होइन चाहिँ देखिएको छ। अब यो सन्दर्भ त अब मैले भनिहालेँ, अरुण कुमार चौधरी र मिनबहादुर गुरुङलाई तुलना गरौँ न, यही प्रश्न देखिन्छ क्या।
अब हुन त अदालतले गरेको निर्णय केही न केही सोचेर विचार गरेरै निर्णय गर होला, तैपनि कतिपय ठाउँमा प्रश्न उठाउने ठाउँ रह्यो भन्ने कुराहरू आयो। खैर त्यो जग्गा चाहिँ जफत भयो। अब त्यो जग्गामा यो बिचमा किनबेच गर्नेहरू, यो बिचमा त्यो जग्गाबाट चाहिँ लाभ लिनेहरू, ती व्यक्तिहरू कतिपयले उन्मुक्ति पाउँदाखेरि ती व्यक्तिहरूलाई कानुनी कारवाही गर्नलाई के कुराले रोक्छ होला त? यो पाटोमा चाहिँ किन अलिक प्रश्न भएन नि?
अब यस्तो छ, अब यसमा चाहिँ अब बालुवाटारको प्रकरण मलाई त के लागेको थियो भन्दा पहिलो कुरो अब यो जग्गा फिर्ता हुँदैन भन्ने लागेको थियो, तर जग्गा चाहिँ फिर्ता हुने भएछ होइन। सबैले 65 जनाले जग्गा फिर्ता गर्नुपर्ने भयो, 12 जना चाहिँ यो कसुरमा दोषी ठहर भए।
हो
अब यहाँ अब एनआरएनएको पनि भवन छ त्यहाँ हेर्नुहोस्, त्यो एनआरएनएले पनि त्यो छोड्न पर्ने स्थिति भयो। अब अरू अरू त्यति मात्रै होइन, मिनबहादुर जस्ता अरू बहादुरहरू पनि छ क्या त्यहाँ, गुरुङ होइन अग्रवालहरू छ त्यहाँ हेर्नुहोस्, उनीहरूले चाहिँ सुख पाउने फेरि छोड्छु भनेर यस्तो छ नि त।
कि त किन खरिद गर्ने हो कि?
विदेशी व्यापारीहरूको निमित्त छुट्टै सुविधा छ त्यहाँ, एक दर्जन मारवाडीहरू छ त्यहाँ बालुवाटारभित्र हेर्नुहोस्, अरू एक दर्जन मारवाडी यहाँ छ बाल मन्दिरमा हेर्नुहोस्, उन्मुक्ति छ यहाँ पनि हेर्नुहोस् है।
मारवाडीलाई उन्मुक्ति छ।
अनि स्वदेशी व्यापारीलाई चाहिँ तपाईँले सुन्नु भएन त, 5-7 जना व्यापारीहरू मारवाडीहरू भागे, भागिसकेपछि केहीका श्रीमतीहरूले आएर रोइकुराइ गरे, रोइकुराइ गरेपछि हामी जग्गा फिर्ता गर्छौँ भने कसैको 6 रोपनी रहेछ, कसैको 3 रोपनी हेर्नुहोस्। तर अब उनलाई उन्मुक्ति दिने, अनि हाम्रो चाहिँ स्वदेशी व्यापारी जो देशमै बस्छ भाग्दै भाग्दैन, ग्यारेन्टी छ त्यो कुरा होइन। अनि उसलाई चाहिँ तपाईँको डाम्ने भनिसके पछाडि अब यसमा पनि डिजाइन छ एउटा। अर्को कुरो चाहिँ अब कानुनी पाटोको हेर्दाखेरि अब बालुवाटार जस्तो ठाउँ हेर्नुहोस्, प्रधानमन्त्रीको निवास जस्तो ठाउँ, पहिलो कुरो बेचिँदाखेरि यत्रा प्रधानमन्त्रीहरू फेरिए, प्रत्येक प्रधानमन्त्रीको पालामा चाहिँ तपाईँको त्यहाँ किताकाट हुँदै प्लटिङ हुँदै बिक्री हुँदै गरे रहेछ। त्यो कसैले चाहिँ हेक्का राखेर हेर्नुहोस् त, आफै बसेको निवास बिक्री हुँदा समेत थाहा नपनि कस्तो उसो प्रधानमन्त्री हो देशको हेर्नुहोस्, कस्तो चाहिँ तपाईँको कर्ममा लाग्दो रहेछन् यिनीहरू भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ एउटा। फेरि कस्तो कस्तो दिग्गज व्यक्तिहरूले थाहा नपाए देखिन्छ र कतिपयले त थाहा पाइ पाइ पनि चाहिँ तपाईँको हो होइन, कतिपयले थाहा नपाए जस्तो हो, कतिपयले चाहिँ थाहा पाइ पाइ पनि जानी जानी गरेको देखिन्छ, नियतमै खोट देखिन्छ।
थाहा नपाए जस्तो गरे हुन् कि क्या?
तर अब कतिपय मन्त्रीहरूको सन्दर्भ, जस्तै चन्द्रदेव जोशीको सन्दर्भमा म पनि उहाँलाई राम्ररी चिन्छु होइन, 8-10 वर्षकै सङ्गत छ उहाँसँग। तर उहाँले चाहिँ बालुवाटारको त्यो जग्गा प्रकरणमा लोभै देखाएर रियालै चुहाएर होइन, पैसाको निम्ति रियाल चुहा जस्तो लाग्दैन, बरु भौतिक रूपमा चाहिँ उहाँ आफै रियाल चुहाउनुहुन्छ। हेर्नु चाहिँ बुढो भए बुढेसकालले छोयो, तर पैसाको निम्ति रियाल चोर्ने मान्छे उहाँ होइन। त्यसै गर्दा अब उहाँको सन्दर्भमा चाहिँ हामीले यो उहाँको तर्फबाट लेभलबाट यो गरे होइन होला जस्तो लाग्छ। फेरि केही महिना मात्रै मन्त्री भए मान्छे उहाँ, तर के हुन्छ भन्दा अब उहाँले नगरे पनि के गर्नुहुन्छ र, कर्मचारीले ल्याएर फाइल दियो, उनले साइन धस्काइदिए, कमसेकम मन्त्री भइसकेपछि लुवाठ हुन त हुँदैन नि, पढ्न त पऱ्यो नि। मन्त्री हुन जाने, नपढिकन सही धस्काउनु मिल्छ, हाल्नुपर्छ जेलमा फे, त्यही पनि थोरै समय भए पनि जेलमै खोज्नुपर्छ क्या। कमसेकम के नजिर बस्छ भन्दा अब त पढेर चाहिँ तपाईँको सही गर्न पर्ने रहेछ, कर्मचारीले भन्यो भन्दैमा सही गर्न हुँदैन रहेछ भन्ने पनि हुन्छ नि एउटा। दोस्रो कुरो चाहिँ अब यहाँ पनि धेरैजसो कर्मचारी नै डाम्मे, अब भोलिबाट कर्मचारीले यी मन्त्रीले भने मान्लान्, आधा दिने पनि तिमीहरू दिने, तिमीहरू चाहिँ सबै उन्मुक्ति पाउने, अनि हामी टिप्पणी उठाउने चाहिँ जेल बस्नुपर्ने, अनि पैसा पनि तिमीहरूलाई बुझाउन पर्ने, आदेश दिने पनि तिमीहरू नै, अनि चाहिँ तपाईँको जेल बस्नुपर्ने चाहिँ हामी बुढेसकालमा। अब कर्मचारीले कुनै पनि नेतालाई अब टेर्दैन, मन्त्रीलाई अब कर्मचारीले टेर्दैन। हेर्नुहोस् फेरि कस्तो परिस्थिति छ भन्दा अब नेताले मन्त्रीले भन्यो थुरथुर भएर काम गर्नुपर्छ, त्यो हामीले देखाएको छौँ, मन्त्रीको आदेश आइसक्यो भनेपछि पछाडि उत्तिनखेर चाहिँ टिप्पणी उठ्छ हेर्नुहोस्। अनि अब मन्त्रीले यस्तो चाहिँ तपाईँको काम गरिसके पछाडि अनि त्यो काम गर्नेलाई चाहिँ गर्ने हो कि त्यो अराउने चाहिँ चोर हो क्या। त्यस कारणले गर्दा त्यो अराउने मान्छेलाई चाहिँ कानुनी दायरामा ल्याउन पर्ने। अहिले पनि नेपालको कानुन के छ भन्दा अहिले चाहिँ तपाईँ ज्ञानेन्द्र शाहीले भने त दुई थरी कानुन, ठुलालाई अहिले पनि चाहिँ तपाईँको ऐन चाहिँ चैनै छ, सानोलाई अहिले पनि ऐनै छ।
त्यो कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अब यसमा पनि अब साला खाला चाहिँ यस्तै देखियो कारणले गर्दा अब कमसेकम यो जग्गा फिर्ता भयो, बालुवाटार जोगियो भन्ने कुरामा चाहिँ हामीले सन्तुष्टि व्यक्त गर्न सक्छौँ।
हजुर।
यो सरकारले त्यति काम चाहिँ गर्यो, बालुवाटारको जग्गा बचाइदियो, त्यत्तिको हिम्मत गृहमन्त्रीले गरे, नारायण श्रेष्ठले। बाँसबारीको पनि जग्गा जोगिने भयो, फिर्ता गर्छु भनेका छन् उनले। 21 दिनभित्र फिर्ता गर्नको निमित्त चाहिँ त्यहाँ प्रक्रिया अगाडि बढिसकेको रहेछ होइन। तर के भन्दा अब आज चोर्या चोरले यो बानी पर्या चोर भन्ने हुन्छ नि, अब बानी पर्या चोर अर्को ठाउँ चोर्छ क्या। आज बालुवाटार चोर्यो, बालुवाटारबाट बाल मन्दिरतिर लाग्छ, बाल मन्दिरबाट बाँसबारीतिर लाग्यो, हेर्नुहोस् अब अर्कोतिर लाग्छ, बारा जिल्लातिर लाग्छ त्यो, हेर्नु त्यसमा बाजुरातिर लाग्छ। त्यहाँदेखि यो बानी पर्या चोरले होइन अब यसलाई चाहिँ तपाईँको जेलमै नसडाइकन चाहिँ कानुनी कारबाहीमा नलाइकन चाहिँ उन्मुक्ति दियाभरमा अब चोर्दैन भन्न चाहिँ सकिँदैन।
अब अर्को एउटा प्रसङ्ग, यो एमाले सरकार विरुद्ध आन्दोलन गर्ने, त्यसका लागि केन्द्रीय समिति डाकिएको र केन्द्रीय समितिले निर्णय गर्ने कुराहरू आयो। आजको दिनमा प्रधानमन्त्री स्वयं फेरि काङ्ग्रेसले धोका दियो पनि भन्दै हुनुहुन्छ, त्यहीसँग टाँसिराख्न पर्ने परिस्थिति पनि देखिएको देखिन्छ। यो सरकार र सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू बिचको रस्साकसी र प्रतिपक्षले यहाँ खेल्न खोजेको भूमिका के हो?
अब यहाँ म त प्रतिपक्ष भन्ने नै देख्दिनँ खासमा। हेर्नुहोस् कसलाई प्रतिपक्ष भन्ने के, हेर्नुहोस् सरकार बनाउन ए सरकारभित्रको एउटा समूहलाई चाहिँ तपाईँको उचित चाहिँ मनाएर सरकार बनाउन जान्छ प्रदेशमा। हेर्नु काङ्ग्रेसकै नेतालाई जिताएर मुख्यमन्त्री बनाउँछ एमाले, अनि के भन्छ म प्रतिपक्ष हो भन्छ, सडक आन्दोलन गर्छु भन्छ। यो सबै कुरा भागभन्डा नमिलेर हो। हेर्नुहोस् अब यहाँ के छ भन्दा प्रचण्डले 1.5 वर्ष जति खाइसके करिब करिब, अब हाम्रो पालो भनेका छन्। यिनीहरू चाहिँ भोकाएर यस्तो भोकाएको छन् कि सत्ताको चाहिँ स्वाद चुस्न नपाएर यिनीहरू चाहिँ तपाईँको त्रैमाम त्रैमाम भएको छन् क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई त्यो सत्ताको स्वाद हिजो खाएको हो। अब किसनजीले त चाहिँ तपाईँ भन्नुभयो अरे प्रधानमन्त्रीबाट हट्नु पर्दाखेरि यो बालुवाटार छोड्न पर्दा त चसक्क हुने रहेछ किसनजीले भने। हेर्नु त, जसले 1 रुपियाँ जीवनमा कमाएन, राज्यको 1 रुपियाँ भ्रष्टाचार गरेन, त्यो देखिएन। उनले राज्यको खाएर चाहिँ 2-3 ट्याङ्कर रक्सी खाए होइन, 8-10 लाखको त्यो पान खाए होलान्, त्यो बाहेक अरू केही पनि खाएको छैन। हेर्नु राज्यको, अनि घिउ र भात खाए मजाले हेर्नुहोस्।
हजुर।
तर पैसै भ्रष्टाचारै गरेर चाहिँ उनले न कहीँ बङ्गला जोडे, न चाहिँ गाडी जोडे, न केही जोडे। प्रधानमन्त्रीबाट हट्दा समेत सुराई ट्याङ्कर चाहिँ छाता बोकेर ट्याक्सीमा चाहिँ आफ्नो चाहिँ तपाईँको निवास जाने मान्छेलाई समेत बालुवाटार छोड्न पर्दा 1-2 रात निन्द्रा परेन अरे। हेर्नुहोस् डेरामा गएर निन्द्रा पर्दैन भनिसके पछाडि अब यिनीहरू यो हुँडार जस्तालाई त कसरी निन्द्रा पर्छ हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि एमाले यो सडक आन्दोलन गर्छु भन्नुको अर्थ चाहिँ जनताको एजेन्डामा बोल्छु भने होइन, हामीलाई सत्ता चाहियो, सत्ताको साझेदार बनाऊ भनेको, त्यो भनेको माओवादीलाई सजिलो बनाइदिएको, तिमीले काङ्ग्रेस छोड्ने बेला भयो भने के। हेर्नुहोस् अब हामीलाई अँगाल हाल, ल अब यतातिर पर्नु पऱ्यो अब तिम्रो, हेर्नुहोस् त्यहाँ ट्रेजेडी गर, हेर्नुहोस् ए भ्यालेन्टाइनबाट यतातिर ल पर्नु पऱ्यो भन्ने चाहिँ प्रचण्ड चाहिँ ओलीहरूको कुरा हो। त्यस पछाडि अब प्रचण्ड पनि अहिले के गरिरहेछन् भन्दा अब तेस्रो शक्ति छन्, हेर्नुहोस् दुइटालाई ब्यालेन्समा राख्नुपर्ने छ। प्रचण्डले पार्टीभित्र 3 थरीका नेताहरू चाहिँ अहिले चाहिँ सक्रिय गराएका छन्। एक थरीको नेताहरूलाई सरकारभित्रै भए पनि सरकारको सहयात्री दल काङ्ग्रेसको विरोध गर्न लगाएका छन्। हेर्नुहोस् काङ्ग्रेसले हामीलाई धोका दियो, कोशीमा धोका दियो, यहाँ धोका दियो, जनयुद्ध दिवसमा धोका दियो भनेर 2-3 जना नेतालाई यता बोल्न लाउँछन्।
हजुर। हजुर।
हेर्नुहोस् अनि यता फेरि एक थरीलाई चाहिँ तपाईँको के गर्न लाउँछन् भन्दा अब हामी एमालेसँग सहकार्य गर्छौँ भनेर एक थरीलाई बोल्न लाउँछन्। हेर्नुहोस् है, यता काङ्ग्रेसको विरोध गर्न लाउने, यता एमालेसँग सहकार्य गरौँ भनेर लाउने। हेर्नुहोस् है, अनि एक थरीलाई चाहिँ के भन्न लाउँछन् भन्दा हाम्रो 2 वर्ष 2 वर्ष चाहिँ 1 वर्षको यो सहमति पहिलेदेखि हो भन्न लाउँछन्। हेर्नुहोस् अनि अर्को एक थरीलाई के भन्न लाउँछन्, प्रचण्डले यति राम्रो काम गरिरहेको छ, 5 वर्ष प्रचण्ड हो भन्न लाउँछन्। फेरि त उनले भएको नेता त्यति छ, हेर्नु त्यो 8-10 जना हो फिगर, त्यो 8-10 जनालाई पनि उनले राम्रै कर्म दिएका छन्, 5 भागमा विभाजन गरेर चाहिँ यसरी कर्म दिएका छन्। अब यसरी कति दिन चल्छ हेर्नुहोस् है, यसरी चाहिँ तपाईँको चाहिँ यो त्यान्द्रोको चाहिँ भरमा कति दिन चाहिँ प्रचण्डले आफूलाई सेभ गर्न सक्छन् भन्ने कुरा हो। तर अब यहाँ ठुला दल पनि भरपर्दा देखिएनन् के। अब पहिलो कुरो नेपाली काङ्ग्रेस त पार्टी नै भएन क्या, यत्तिको निम्छरो, यत्तिको चाहिँ तपाईँको चाहिँ नालायक सभापति नेपाली काङ्ग्रेसले जीवनमा पाएको थिएन। नेपाली काङ्ग्रेसको इतिहासमै शेरबहादुर देउवा जतिको पहिलो दल भइभइकन पनि आफू सत्ता बाहिर चाहिँ तपाईँको सत्ता चाहिँ सरकारबाट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पदबाट बाहिरिन परेको अवस्था हेर्नु, सरकारमा पनि सानो चाहिँ तपाईँको मन्त्रीमण्डल हेर्नुहोस्, आफ्नो सदस्यहरू, मुख्यमन्त्रीमा त्यस्तै हैसियत, त्यसरी चाहिँ तपाईँको खुम्चिएर बस्नु परेको चाहिँ नेपाली काङ्ग्रेसको यो चाहिँ पहिलो चाहिँ इतिहास हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यसमा शेरबहादुर देउवा यति नालायक हुँदाहुँदै पनि अब फेरि नेता कार्यकर्ता उनकै पछि लागेका छन् हेर्नुहोस्। त्यही गर्दा अब यो परिस्थिति यहाँ नेपाली काङ्ग्रेस सिर्जना भएको छ। यतिको नालायक चाहिँ नेपाली काङ्ग्रेस आजसम्म पनि देखिएको थिएन। अर्को कुरो चाहिँ प्रचण्ड चाहिँ ठ्याक साँच्चीको राजनीतिक भूमिका चाहिँ प्रचण्डले खेलिरहेछन् कि दुईवटा ठुला ठुलोलाई चाहिँ साइडमा राखेर आफूले दुईटालाई नारेर आफू हलो जोतिरहेछन् क्या हेर्नुहोस्। एकापट्टि शेरबहादुर एकापट्टि ओलीलाई नारेका छन्, अनि दुईटैलाई चाहिँ घरि यसलाई ड्याममा हान्छन्, घरि यसलाई ड्याममा हान्छन् हेर्नुहोस्। गिरिबन्धु भन्छन् एउटा ड्याममै हान्छन्, वाइट बडी भनेर ड्याममा हानेका छन्, बलटर भनेर ड्याममा हानेका छन् हेर्नुहोस्। घरिघरि चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई नै सिमगाना लाएकै छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनले चाहिँ एउटा कुशल राजनीतिको चतुर के कुशल भन्दा पनि चतुर राजनीतिको भूमिका खेलिरहेछन् र उनी आजसम्म सफल पनि भइरहेछन्। फेरि यो के हो भन्दा अब अहिले पो 32 सिट छ त, अर्को निर्वाचनसम्म त्यो 32 पनि आउँदैन, त्यो 32को पछाडिको चाहिँ तपाईँको चाहिँ 2 घटिहाल्छ, 3मा झर्नुपर्छ म भनेका छन् उनले र त्यही हिसाबले अगाडि बढेका छन्। अब यो राप्रपाको सडक आन्दोलन, एमालेको सडक आन्दोलन, यसको चाहिँ म कुनै पनि चाहिँ तपाईँको तुक देख्दिनँ।
त्यो तुकले सरकार हल्लाउन सक्दैन।
होइन, यो त अब सरकार हल्लिने नहल्लिने एउटा कुरा हो, तर मैले के भनेको जनताको एजेन्डा सम्बोधन हुन सकेन क्या। तिमी सडकमा गइसके पछाडि जनताको एजेन्डा हुनपर्ने, तिमी सत्ताको एजेन्डा लिएर जान्छौ भने अनि कसरी हामी त्यसलाई सडक सङ्घर्ष भन्ने? त्यो त सत्तामा जानको निमित्त सिर्जना गरेको त्यो भर्याङ हो आन्दोलन भनेको हो।
सरकार विरुद्धका आन्दोलनहरू।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ न यसले प्रचण्डलाई चाहिँ तपाईँको असर गर्छ, न अब कुम्भकर्ण जस्तो सुतेको शेरबहादुरलाई असर गर्छ हेर्नुहोस्।
माओवादी पार्टी अहिले जुन हिसाबले आफ्नो विधान अधिवेशन गर्दैछ, त्यो पार्टीको नाम पनि फेरिदिने, चुनाव चिन्ह पनि फेरिदिने हिसाबले त्यहाँ किन नेता कार्यकर्ता चाहिँ त्यति विरक्त भन्छन्? र यो सबै कुनै जमाना थियो माओवादी भने पछाडि थरर हुने, है यसले त गर्छ भन्ने आशा अपेक्षा सबै जोडिएको थियो, अहिले ती सबै पार्टी नै फेर्नुपर्छ भन्नेमा किन पुगिरहेछन्?
होइन, मलाई के लाग्छ भन्दा यिनीहरू एउटा चाहिँ जमाना थियो 52 देखि 62मा होइन, त्यसको पनि उत्तरार्धतिर आएर अलिकति पिकमा आए हेर्नु।
हजुर।
त्यसमा के भयो भन्दा माओवादीभित्र पनि चैते माओवादीहरू धेरै प्रवेश गरे अन्तिम आवरमा आएर हेर्नुहोस्। अनि पछि शान्ति प्रक्रियामा आइसके पछाडि पहिलो निर्वाचनमा यिनीहरू ठुलो दल भएर आए। त्यति बेला तपाईँ हामीले पनि अनुभव गरेको, कतिले बाध्यताको भएर दिएको, कतिपयले एकपल्टलाई हेरौँ न होइन भनेर पनि दिएको। बरपिपलको चौतारा बस्दा पनि पिपल पात हल्लिँदा पनि माओवादी माओवादी भने जस्तो आवाज आउँथ्यो क्या हेर्नुहोस्। त्यो परिस्थिति थियो, 120-21 सिट ल्याए। तर बिस्तारै माओवादी यसरी स्खलित हुँदै गयो। उसले हिजो जे कुरा गरेको थियो संसदीय व्यवस्थाको विरोध गरेको थियो, तर ऊ त्यो संसदीय भाषमा भाँसिएर आफू चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचारमा लिप्त भएको देखियो। आज हेर्नुहोस्, त्यति बेलाका माओवादीका नेताहरूको छोराछोरी सबै विदेश सेटल र काठमाडौँमा सबैको चाहिँ तपाईँको चाहिँ बङ्गला हेर्नुहोस्, र विभिन्न चाहिँ तपाईँको क्षेत्रमा लगानी, हाइड्रो लगायतका विभिन्न क्षेत्रमा माओवादीकै कब्जा भनिसके पछाडि त उनीहरूको उद्देश्य नै के रहेछ भन्दाखेरि गरिब दिनदुखी होइन, सीमान्तकृत जनजाति आदिवासी महिला हेर्नुहोस्। तर गर्दाखेरि के भन्दा परिवारवाद हेर्नुहोस्, परिवारभन्दा माथि उठ्नै सकेन। जनता छोरीलाई बुर्जुवा शिक्षा भने हेर्नुहोस्, सर्टिफिकेट च्यात भने, आफ्नो छोरीछोरीलाई चाहिँ कलम बोकाए, सबैलाई डक्टर चाहिने, विप्लवलाई छोरा डक्टर बनाउनु पनि बुवाले पनि डक्टर नै चाहिने, बुर्जुवा पढ्ने त चाहिएन उनलाई हेर्नुहोस्। त्यो सर्टिफिकेट च्याता बिहारे भए हुन्थ्यो नि त कमसेकम, तर सर्टिफिकेट भएकै चाहिने रहेछ, ए बुर्जुवा नै चाहिने रहेछ। अनि जनता छोरीछोरीलाई किन त्यो भने? अब अहिले अब यो 16 वर्षको बिचमा माओवादी 16 टुक्रा भयो, तपाईँ हामीलाई सबैलाई थाहा छ। वैद्य कहाँ छन् अहिले, गुमनाम छन्, सिबी गजुरेलहरू होइन, गोपाल किराँतीहरू कहाँ छन्, अरू अरू चाहिँ टुक्रा टाक्रेहरू विप्लवहरू कहाँ छन्, धर्मेन्द्र बास्तोलाहरू कहाँ छन् होइन, बाबुराम भट्टराईहरू कहाँ पुगे। बाबुराम भट्टराईले त उहिले चाहिँ तपाईँ माओवादी नामै परिवर्तन गरे, नयाँ शक्ति भने होइन, त्यो आन्दोलनबाटै आफू उन्मुक्ति पाउनको निमित्त। अब आजसम्म यिनीहरूले उपलब्धि मान्नुहुन्छ भने आजसम्म शान्ति प्रक्रिया टुङ्ग्याउन सकेन, टिआरसी जताततै छँदैछ, त्यो भएर मान्छेले 17,003 भन्न थाल्यो। त्यो टुङ्गाइदियो भए 17,003 भन्थ्यो कसैले? त्यो माओवादी कमजोरी होइन। माओवादी पार्टीबाटै चार चारपट्टि प्रधानमन्त्री हुँदा समेत तपाईँको चाहिँ उनीहरूले किन सकेनन् त्यो शान्ति प्रक्रिया टुङ्ग्याउनको निमित्त?
आज किन 17,000 तिर्नु भन्न परेको? बेपत्ताको कुरा किन गर्न परेको? घाइते खै चाहिँ मलम लगाएको घाइतेको चाहिँ घाउमा हो। त्यसले गर्दा उनीहरू परिवारवादमा लिप्त भइसके पछाडि अब उनीहरूले के गरे भन्दा माओवादी भन्ने शब्दप्रति मान्छेको यति घृणा बढेर आयो कि अब उनीहरू माओवादी भन्ने नामै परिवर्तन गर्नतिर लागे। नाम होइन क्या, काम परिवर्तन गरेन, व्यवहार पो परिवर्तन गर्नुपर्ने हो त। माओवादी राम्रै छ क्या, तर माओवादीको नेताले व्यवहार परिवर्तन गर्नु पर्यो। हेर्नुहोस्, काम परिवर्तन गर्नु पर्यो। तिमीहरू चाहिँ आफ्नो काम र व्यवहार ढाक्नको निमित्त नाम परिवर्तन गरेर चाहिँ जनतालाई फेरि भ्रम सिर्जना गर्न खोजेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँ यिनीहरूको यो विधान अधिवेशन जे जे भने पनि अब पहिलो कुरो त अब न कार्यकर्ता छ, यो चाहिँ तपाईँको चाहिँ सोली जस्तो भएको छ पार्टी, माथि चाहिँ फुकेको तल सुकेको। हेर्नुहोस्, नेता प्रशस्त छ, केन्द्रीय सदस्य 400-500 छ। हेर्नुहोस्, एक ताका त 4500 5000 पुगेको थियो केन्द्रीय सदस्य नै। हेर्नुहोस्, तल कार्यकर्ता छैन, सिलो फेर्दा भेटिनेवाला छैन। एमाले त बल्ल बल्ल सिलो खोजेर धन्न चाहिँ महाकालीदेखि मेचीसम्मको यात्रामा चुवा भन्ज्याङसम्म नै कार्यकर्ता पुर्यायो है, नत्र धन्य बाटोमै सकिएको कार्यकर्ता। त्यो पनि केन्द्रबाट लानु पर्यो एमाले जस्तो पार्टीले, त्यत्रो सङ्गठन भए पार्टीले। अब माओवादीको हालत के होला हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पार्टीको नाम फेरेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको यिनीहरूको कार्यशैली नफेरिएसम्म, नेतृत्व नफेरिएसम्म 36 वर्ष भयो अध्यक्ष प्रचण्डको प्रचण्ड छ हेर्नुहोस्। अनि कसरी चाहिँ तपाईँको चाहिँ अब प्रचण्डको कार्यशैली यही हो, अनि कसरी चाहिँ तपाईँ पार्टीको नामै फेरे पनि अनि कसरी चाहिँ जनताले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ यो माओवादीबाट चाहिँ आश र अपेक्षा गर्न सक्छन् त? त्यो सम्भावनै छैन। काम फेर्न पर्ने काम छ, फेर्न पर्ने तिमीहरूको प्रवृत्ति छ, त्यो तिमीहरू फेर्दै फेर्दैनौ। नाम फेरेर जनतालाई के झुक्याउँछौ? यो जनताले सबै कुरा बुझ्छन्। यो भ्रमबाट मुक्त हुनपर्छ र यो भ्रमबाट चाहिँ माओवादी मुक्त भएर उसले आफ्नो प्रवृत्ति आचरण चाहिँ फेर्ने बित्तिकै ऊ चाहिँ तपाईँको फेरि सही लाइनमा आउन सक्छ। तर अब चाहिँ तपाईँले अब यति बेला चाहिँ हामीले यो 32 सिटको सरकार ढलेको भोलिपल्टबाट माओवादीलाई हामीले राम राम भन्नुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।